नमस्कार, हार्दिक स्वागत छ दर्शकवृन्द यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ नेपालमा पछिल्लो समय निकै नै लोकप्रिय भइरहेको कार्यक्रम the voice of नेपालको विजेताले के र कति पुरस्कार पाउनेछन्, यही विषयलाई लिएर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice of Nepal Nepal आइडलको season 1 निर्देशन गरेका निर्देशक लक्ष्मण पौड्यालले निर्देशन गरिरहेको रियालिटी सो हो र यो सोमा नेपाल आइडलको सिजन 1 होस्ट गरेका होस्ट सुशील पौडेल होस्टको रूपमा देखिएका छन् भने यसमा प्रमोद खरेल, सनुप पौडेल, अभया सुब्बा र दीप श्रेष्ठ गरेर जम्मा 4 जना कोचहरू छन्। दर्शकवृन्द, the voice of नेपालको फर्म्याटलाई नेपालमा निकै रुचाइएको छ, जसको प्रमाणस्वरूप यसका विभिन्न एपिसोडहरू युट्युबको ट्रेन्डिङमा आइरहेको हामीले देखेकै छौँ र यसका सहभागीहरू the voice of नेपालमा सहभागी बनेका सहभागीहरू पनि निकै नै अब्बल देखिएका छन्। दर्शकवृन्द, हरेक सहभागीसँग सङ्गीतको ज्ञान छ, उनीहरू गाउनमा निकै नै पोख्त देखिन्छन् र उनीहरूको सुरले दर्शकहरूको मन तानिरहेको हामीले देखि नै रहेका छौँ। र सँगै दर्शकवृन्द, अब यो the voice of नेपालको विजेताले के कति पुरस्कार पाउनेछन् त भन्ने कुरा निकै नै चासोको विषय बनिरहेको छ। आज हामी यही कुरालाई प्रश्न पार्दैछौँ। The voice of नेपालमा जम्मा एकजना विजेता हुनेछन्। दर्शकवृन्द, यसमा first runner up, second runner up हुने छैन, यसमा जम्मा एकजना मात्रै विजेता हुनेछन्। दर्शकवृन्द, त्यसैले एकजना विजेतालाई मात्र the voice of नेपालले प्राइज दिनेछ। दर्शकवृन्द, the voice of नेपालको एकजना विजेताले पाउने पुरस्कार के के हुन् त, यही बारेमा अब हामी प्रश्न पार्दैछौँ। The voice of नेपालको विजेताले पाउनेछन् नगद 25 लाख। दर्शकवृन्द, नगद 25 लाखसँगै उनले एउटा कार पनि पाउनेछन् र 20 लाख बराबरको एल्बमको सम्झौता पनि the voice of नेपालसँग उनले गर्नेछन्। र the voice of नेपालको विजेता बनिसकेपछि उक्त विजेतालाई the voice of नेपालले वर्ल्ड टुर पनि गराउनेछ। दर्शकवृन्द, उक्त विजेतालाई विभिन्न साङ्गीतिक कार्यक्रमहरूको दौरानमा उसले वर्ल्ड टुर गराउनेछ। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा गएर लेखिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।